नमस्कार, फेरि नमस्ते गरेँ मैले साथीहरूलाई, प्रत्यक्ष रूपमा नमस्ते गरेँ। अब आजबाट हामी एभरेज पढ्छौँ है साथीहरू, है त। औसत, औसत। ल, अब तपाईँले यो औसत भन्दा बित्तिकै के बुझ्न पर्यो त भन्दाखेरि परिमाणहरूको जम्मा योगफल है त, क्वान्टिटीहरूको योगफललाई त्यो परिमाणको सङ्ख्याले भाग गर्दा आउने भनेको के हो त भन्दा एभरेज हो। परिमाणहरूको मूल्यको योगफललाई त्यसको सङ्ख्याले भाग गर्दा आउने नै के हो त भन्दा औसत हो। जस्तै 1 र 2 को औसत कति हो भन्छ। 1 र 2 को औसत हामीले कसरी गर्ने त भन्दा त्यो परिमाणलाई जोड्ने, 1 प्लस 2 गर्ने अनि अपन 2ले भाग गर्ने भनेको जम्मा कति भयो त 2 भयो। 3 अपन 2 भनेको कति भयो त 1.5 भयो। त्यही हो औसत भनेको है त। यसलाई हामीले एक्स बारले जनाउँछौँ, यसलाई औसत भन्छौँ है त। औसत भनेको एक्स बार, एक्स बार भनेको परिमाण, परिमाणहरूको योगफल अपन परिमाणको सङ्ख्या है त। सम अफ एन आइटम, यसलाई हामीले केले पनि जनाउँछौँ भन्दा समेसन एक्स अपन एन, यसरी पनि हामीले जनाउँछौँ। जस्तै तपाईँले 1 3 5 4, 1 3 5 4 7 को औसत निकाल्दा के गर्नुहुन्छ भन्दा यसको औसत एक्स बार बराबर सबैलाई जोड्नुहुन्छ, 1 प्लस 3 प्लस 5 प्लस 4 प्लस 7 गर्नुहुन्छ, अपन 1 2 3 4 5, यही हो परिमाणहरूको योगफल भनेको सबैलाई जोड्ने अपन गन्ने 1 2 3 4 5 भनेर 5 लेख्नुहुन्छ। अब हेर्नुहोस् त, 1 र 3 4 र 5 9 र 4 13, 4 3 17, 17 3 20 भनेपछि कति भयो त 20 भयो। 20 अपन 5 भनेको औसत कति रहेछ 4 रहेछ। इङ्ग्लिसमा लेख्दाखेरि एभरेज, देयरफोर एभरेज है त, sum of item upon number of item हो, यही गर्छौँ। यी सम अफ the item, हामीले सबै आइटमलाई जोड्यौँ, नम्बर अफ आइटम भनेको गन्ने, 1 2 3 4 5 भनेर यसरी गन्ने, sum of the item upon number of item गर्ने। अब यसमा वेटेज एभरेज भन्छ है, भारयुक्त औसत भन्छ क्या है त। दुईवटा समूह दिएको छ हैन, तिनीहरूको समूहको चाहिँ एन वान एक्स वान हैन, सङ्ख्या भार एन वान भयो, एक्स वान भयो, एन टू भयो र एक्स टू दियो भने त्यति बेला हामीले भार औसत निकाल्छौँ है त, वेटेड, त्यसलाई भारयुक्त औसत भन्छ। यो जान्नु होला, भारयुक्त औसत है त, यसलाई वेटेड मिन भन्छ है त, ठिक छ। यसमा के हुन्छ भन्दाखेरि दुईटा है, एन वान दिएको हुन्छ, मिन वान दिएको हुन्छ, N one mean one, N two mean two are given, यो दिएको हुन्छ है। यसको कम्बाइन्ड मिन के हो भन्छ अथवा यसको वेटेड मिन के हो भन्छ। त्यति बेला तपाईँले निकाल्ने भनेको के हो त भन्दा है त, एन वान कम्बाइन्ड मिन भन्छ यसलाई, यो भनेको mean N one plus N two, यो कम्बाइन्ड मिन हो। त्यति बेला तपाईँले के गर्नुहुन्छ भन्दा N one mean one plus N two mean two upon N one plus N two गरेर यो सूत्र लगाउनुहुन्छ है। एउटा यो सूत्र तपाईँले सम्झिनु होला यदि हामीलाई कम्बाइन्ड निकाल्न परेको छ भने। यदि हामीलाई दुईटा मिन दिएको छ, दुईटा एन दिएको छ, यसबाट यसको औसत के हो त, सङ्ख्यावार भएको चाहिँ औसत अथवा वेटेड मिन के हो भनेर सोधेको छ, कम्बाइन्ड मिन सोधेको छ भने हामीले के गर्छौँ भने N one mean one N two mean two upon N one plus N two गर्छौँ। अब तपाईँहरूले बुझ्न पर्ने, अब हामी टाइप वानमा जाउँ है त। टाइप वानमा दिएको विवरणबाट तथ्याङ्कबाट औसत निकाल्नुहोस्। ल, 1 3 5 7 9 12 15 19 21। ल, ए नम्बर, बी नम्बरमा 20 100 120 320 540। ल, अब दिएको तथ्याङ्कबाट औसत निकाल्नुहोस् है त। यो के गर्ने हो भन्दा यो केही गर्नै परेन क्या। तपाईँले के गर्नुहोस् भन्दा यो सबै जोडिदिनुहोस्, 1 प्लस 3 प्लस 5 प्लस 7 प्लस 9 प्लस 12 plus 15 plus 19 plus 21 upon कति गर्ने हो हेर्नुहोस्, अपन 1 2 3 4 5 6 7 8 9 गर्ने क्या। अनि अब जोड्नुहोस् न, 1 र 3 4, 4 र 5 9, 9 र 7 16, 16 र 9 25, होइन? 25 र 10 35, 36 37 भयो, होइन? 52 भयो। अनि कति भयो होला भन्नुहोस्? 52, 52 र यो कति? 40, 92, होइन? यो 40 कति भयो? 92 भयो अपन 9, ल 9.90 है त। अब 2 रह्यो, सानो भए पोइन्ट लगाइदिनुहोस्, 20 भयो, 9 दुनु 18, होइन? फेरि 2 रह्यो, फेरि 20 भयो, 9 दुनु 18, 10.22 आयो त। ल ठिक छ। अब बीको हेर्नुहोस्, अब बीको पनि त्यही जोड्ने हो नि त, यसलाई केही नगर्नु, जोड्नुहरू के गर्नुपर्छ र यसमा? केही छैन, सिम्पल छ। प्लस गर्नुहोस्, प्लस गर्नुहोस्, प्लस गर्नुहोस्, प्लस गर्नुहोस्। कति आयो जोड्दा साथीहरू भन्नुहोस् त? जोड्दा कति आयो? 1100 आयो। 1 2 3 4 5, 5 गर्नुहोस्, भइहाल्यो त। अनि कति हुन्छ? 5 दुनु 10 गर्नुहोस्, यहाँ 1 भयो, होइन? 1 भयो, फेरि 10 भयो, यी कुरा बुझ्नुभयो? 5 दुनु 10, यो 0 यहीँ राख्नु, 220 आयो। Find the average of the following. ल यसरी गर्नु होला है। अब म प्याटर्न टूमा गएँ। प्याटर्न टूमा कक्षाका 30 जना विद्यार्थी छन्, कक्षामा 30 जना विद्यार्थी छन्, कुनै कक्षामा 30 जना विद्यार्थी छन् अरे है। 10 जनाको औसत 12 वर्ष छ। पहिलो 10 जनाको औसत 12 वर्ष छ अरे साथी हो है। बाँकी 20 जनाको औसत 13 वर्ष छ। बाँकी 20 जनाको औसत 13 वर्ष छ है त। कुनै कक्षामा 30 जना विद्यार्थी छन्, पहिलो 10 जनाको औसत 12 वर्ष छ, बाँकी 20 जनाको औसत 13 वर्ष छ। पुरा कक्षाको औसत उमेर कति हो भन्यो छ भने पुरा कक्षाको है त औसत उमेर कति हो भनेर सोध्यो हो। यही हो भारयुक्त। 12.22 13, 12.66, 15। ल लेख्नुहोस्। In a class of 30 student, the average of first 10 student, the average of first 10 is 12 years and the average of rest 20 student, बाँकी भनेको क्या अथवा पछिल्लो भनेको है त, rest 20 students is 13 years, then find the average of के भनेको छ पुरा कक्षाको है त, होल क्लास, क्लासकै एभरेज कति हो त भनेर सोध्यो। के भनेको छ भन्दा कुनै कक्षामा 30 जना विद्यार्थी छन् भनेपछि टोटल 30 आयो, टोटल 30 आयो, यसको कुनै अर्थ छैन, 30 जना छन्। पहिलो 10 जना भनेपछि यसलाई तपाईँले N1 मान्ने, त्यसको औसत पहिलो 10 जनाको औसत, यो 10 जनाको औसत हो नि, पहिला क्वेसन बुझ्नु होला है, यो 10 जनाको औसत हो, यसको 12 छ, औसत 12 भनेको यसलाई मिन 1 मान्नु होला। त्यसपछि बाँकी 20 जना भनेपछि N2 मान्नु होला, त्यसको औसत 13 छ भनेपछि यसलाई मिन 2 मान्नु होला। भने पुरा कक्षाको औसत सोधेको छ। कम्बाइन्ड भनेको के हो त भन्दा होइन, मिन 1 x1 mean 1 है त, अथवा मिन 1 N1 अथवा N1 mean 1, जे लेखे पनि हुन्छ, कुरा एउटै हो है। N1 mean 1 plus N2 mean 2 upon N1 plus N2 भन्नु होला। N1 mean 1 भनेको कति छ यहाँ? N1 भनेको पहिलो 10 जना हुन्, 10, यिनीहरूको कति छ? 12 वर्ष छ। N2 कति छ? 20 जना छन्, यिनीहरूको कति छ? 13 वर्ष छ। अपन N1 र N2 भनेको कति? 10 र 20 30। ए यसले त भनेकै छ नि त, 10 प्लस 20, यसले त 30 त भनेकै छ, 30 जना आए है। अब हेर्नुहोस् त, अब यहाँ हेर्नु होला, तपाईँलाई यति मल्टिप्लाई गर्न ओर्न गाह्रो लाग्यो भने यो 10 र 20मा कति कमन छ त्यो लिए पनि हुन्छ है त। यसरी गर्न पनि सकिन्छ, कमन लिएर गर्न पनि सकिन्छ, नआत्तिनु होला है त। नभए डाइरेक्ट मल्टिप्लाई गरिदिने। यो 120 भयो, त्यो भएर 13 दुनी 26 भनेपछि 260। अब 10 र 20 30, डाउट भएन है। अब जोड्न हेर्नुहोस्, यो 100, यहाँ हेर्नुहोस् आइक्यू जोड्ने तरिका यस्तो हो, यो 100 छ, यो 200 छ, 300 भइहाल्यो। अब 20 र 60 जोड्ने 380 भयो, के गाह्रो भयो त, अपन 30। अब के गर्ने त, अब यो 0 गयो भन्ने सम्झिनु, जिरोको अर्थै छैन। अब 38 अपन 3, हेर्नुहोस् त कसरी गर्ने हो भाग, 3ले भाग गर्नुहोस् न साथी हो, 3ले हेर्नुहोस् त, यहाँ हेर्नुहोस् 3 1 जा 3 है त, यहाँ हेर्नुहोस् त साथी हो, 3 1 जा 3। अब यहाँ 8 रह्यो, 8लाई त 3 तिया 9 हुन्छ, 3 दुनु 6 भयो, ल हेर्नुहोस् 3 दुनु 6 भएन, भयो। अब त्यहाँ 2 रह्यो, 2 रहेछ त अब त 3 त सानो भयो नि त, 3भन्दा त 2 त सानो छ, त्यही भएर एउटा पोइन्ट थपेपछि 20 भयो। 3 छका 18, फेरि 2 भयो नि त 19 20, फेरि 3 छका 18, 12.66 अथवा 12.77 भन्ने पनि आयो, के अरे 67 भन्ने आयो भने 67 राउन्ड अफ गर्दाखेरि 67 पनि हुन्छ है त, नभए 12.66।